रूपन्देही लगायत लुम्बिनी क्षेत्रका उद्योगी व्यवसायीले राजनीतिक दलको घोषणापत्र यथार्थमा आउनुपर्नेमा जोड दिएका छन्। दलपिच्छे फरक फरक बाचा गरेर घोषणापत्र बनाउने गरिए पनि विगतमा कार्यान्वयन पक्ष कमजोर रहँदै आएको छ। 2079को निर्वाचनमा सेज, गौतम बुद्ध विमानस्थल सञ्चालन, सेमलार कृषि बजार, क्षेत्रैपिच्छे रिङ रोड निर्माण, स्मार्ट सहर, नाका व्यवस्थापन, मल अभाव अन्त्य जस्ता एजेन्डा सबै दलले प्राथमिकताका साथ उठाएका थिए। तर यी कुनै पनि बाचा पूरा भएनन्। यसैले होला निजी क्षेत्रले यसपटक गर्न सकिने योजना समेटेर जनजीविकासँग जोडिने घोषणापत्र तथा कार्यक्रम ल्याउन जोड दिएका हुन्। निर्माण भएर पनि नियमित सञ्चालनमा आउन नसकेको गौतम बुद्ध विमानस्थल सञ्चालनको स्पष्ट खाका आउनुपर्ने, विशेष आर्थिक क्षेत्र सञ्चालनको योजना, भैरवामा निर्माणाधीन आइसिपीलाई रेलवे कनेक्सनसँग जोड्नुपर्ने, लुम्बिनीलाई केन्द्रमा राखेर पर्यटकीय विकास गर्नुपर्ने विषय समेट्न निजी क्षेत्रको माग छ। घोषणापत्रमा लेखिएका कुरा कार्यान्वयन हुने ग्यारेन्टी, राजनीतिक हस्तक्षेप कम गर्ने सुनिश्चितता, सुशासन र भ्रष्टाचार नियन्त्रणको खाका ल्याउन पनि निजी क्षेत्रको सबै दल र उम्मेद्वारहरूसँग आग्रह छ।
अब उहाँहरूको घोषणापत्रमा के हुने? अब मानौँ म यहाँ लुम्बिनी प्रदेशबाट बोलिरहँदा यस्ता परियोजना सरकारले लागू गर्छ जो कि सञ्चालनमै आउन सकेको छैन। अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलकै सन्दर्भ हेरौँ। आखिर यो आएर नेताले मुखमा भाषणमा भनेर ल म आउने बित्तिकै म त यो सेज सञ्चालन गरिदिन्छु, आइसिपी म सञ्चालन गरिदिन्छु, त्यहाँ अलग व्यवस्था र अलग नीति लिएर आइदिन्छु, त्यो भनेको आधारमा यसरी निर्वाचनमा गइरहेको अवस्था हो। तर अबको घोषणापत्र त्यो ढङ्गबाट हुनु भएन। मैले के गर्ने त? निजी क्षेत्रलाई उकास्ने के हो त आधारहरू? बनेका परियोजनाहरू लागू हुन नसक्नु के हो त कारण? अब त्यही झुक्क्याएर त्यो झुक्क्याउने आधारमा अब जान्न।
रोजगारी सृजनाका लागि गर्न सकिने कामको खाका, लगानी मैत्री वातावरण, निजी क्षेत्रलाई बन्द हडताल मुक्त घोषणा, स्पष्ट कर नीति, पर्यटन मैत्री वातावरणको खाका, कूटनीतिक धारणा, कृषिको आधुनिकीकरण र व्यवसायीकरण, सूचना प्रविधि विकास र अध्ययनसहितको घोषणापत्र हुनुपर्ने उद्योगी व्यवसायीहरू बताउँछन्। चुनावका बेला दलका उम्मेद्वारदेखि पार्टीले समेत घोषणापत्र ल्याउने गरेका छन्, तर घोषणापत्र अनुसारका बाचा कहिले पूरा नभएको निजी क्षेत्रको ठम्याइ छ।
कुनैले पनि आफ्ना घोषणापत्रहरू चाहिँ लिएर बजारमा मतदाताहरूसँग भोट माग्दै हिँड्नुभयो, तर ती घोषणापत्र, एउटा घोषणापत्र तपाईँको घोषणा गर्नुभयो, काम भनेको तपाईँको घोषणापत्रभन्दा ठिक्क उल्टो चाहिँ काम गर्नुभयो र आज चाहिँ मतदाताहरूमा एउटा के त भन्दाखेरि निराशा छाएको छ, आम जनतामा चाहिँ निराशा छाएको छ।
पढ्दा पनि धेरै राम्रा हुन्छन्, तर के छ भनेपछि जब चुनाव भ्याइयो, जितेर गइसकेपछि ती घोषणापत्रभन्दा पनि सत्ता सञ्चालन, सत्तामा कसरी पुग्ने ती कुरामा बढी राजनीतिक दलको ध्यान हुन्छ जस्तो लाग्छ। जसले गर्दाखेरि उहाँहरूले लिएर आएको यो घोषणापत्र जुन कार्यान्वयन पनि हुँदैन, उहाँहरूले बोलेका कुराहरू उहाँलाई सायद याद पनि हुँदैन, ती सबै चाहिँ एउटा कागजको खोक्रो मात्र, डस्टबिनमा जाने कागजको रूपमा मात्र परिणत हुन्छ। म अहिलेका सबै राजनीतिक दलहरूलाई पनि म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, अहिले हजुरहरूले लिएर आउनुभएको घोषणापत्र चाहिँ अनिवार्य रूपमा लागू गर्ने होला, जुन चाहिँ सबै जनताले, देशले अपेक्षा गरे अनुसार होस्।
निजी क्षेत्रलाई राष्ट्रिय अर्थतन्त्रको मेरुदण्ड मानिन्छ, तर हरेक परिवर्तनमा यही क्षेत्र चपेटामा पर्ने गरेको व्यवसायीको गुनासो बढ्दो छ। नीतिगत सहयोग र सुरक्षा दिने प्रतिबद्धताले मात्रै नहुने भन्दै बाचा कार्यान्वयन हुनुपर्ने यहाँका उद्योगी व्यवसायीको माग छ। निजी क्षेत्रले दलका घोषणापत्र कागजी बाचा नभई कार्यान्वयन योग्य र लगानीकर्ताको विश्वास जित्न सक्ने हुनुपर्नेमा जोड दिएका छन्। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट।